नमस्ते। राष्ट्रिय बाल दिवसको विषयमा मैले योभन्दा अगाडि गत साल बनाएको भिडियो 28,000 जना सर म्याडमहरूले हेर्नुभएको रहेछ र त्यसमा आएको कमेन्टलाई मैले शिरोपर गर्दै सर विस्तृत जानकारी दिनु न, यो मिति परिवर्तन हुने कारण के थियो, मिति परिवर्तन के कारणले गरिएको थियो, तपाईलाई थाहा भए अनुसार जानकारी गराइदिनु होला भन्नुभएको थियो। सबैजनालाई धन्यवाद दिन चाहन्छु जसले भिडियो हेरेर कमेन्ट गरिदिनु भयो। र यो आजको यो महत्त्वपूर्ण जुन जानकारी छ यो तपाईलाई यदि तपाई तयारीमा लाग्नु भएको छ, कुनै पनि तयारीमा भने तपाईलाई धेरै नै यसले सपोर्ट गर्नेछ। त्यसैले कापी कलम तयार गरेर यो भिडियोको अन्तिम मोडसम्म रहनुहोला भन्दै लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। विक्रम सम्वत 2021 सालको भाद्र 4 गते देखि मनाउन सुरु गरिएको राष्ट्रिय बाल दिवस 2063 सालमा आएर भदौ 29 गते मनाउन सुरु गरिएको थियो। इतिहासलाई फर्केर हेर्दा नेपालमा बाल दिवसमा रत्न राज्य लक्ष्मी देवीले भारत भ्रमण गर्ने क्रममा भारतमा महात्मा गान्धीको जन्म दिनमा राष्ट्रिय बाल दिवस मनाउने गरेको र भारतका प्रभावशाली राजनेताद्वारा समाजसेवामा सक्रियताका साथ लागेको देखि भारतबाट फर्केपछि रानी रत्नद्वारा आफ्नो जन्मदिन पारी विक्रम सम्वत 2021 भाद्र 4मा नेपाल बाल संगठन स्थापना गरी आफ्नै जन्मदिनमा बाल मन्दिर मार्फत टुहुरा अनाथ बालबालिकाको संरक्षणको थालनी गरेको दिनलाई नै राष्ट्रिय बाल दिवसको घोषणा गरी सो समयदेखि नियमित रूपमा बाल दिवस मनाउन थालिएको पाइन्छ। विक्रम सम्वत 2063 सालमा लोकतन्त्रको स्थापना पश्चात यसको पुरानो संरचनामा केही फेरबदल भएको थियो, जसको परिणामस्वरूप देशमा स्थापना भएको लोकतन्त्रले बाल दिवसको मितिलाई पनि परिवर्तन गरेको थियो। राष्ट्रिय बाल दिवस सुखी नेपाली समृद्ध नेपाल बाल अधिकार सबैको सरोकार भनेर 2079 सालमा हामीले राष्ट्रिय बाल दिवस मनायौँ र यो सम्पादन जुन मिति परिवर्तन भएको कारण के हो भन्ने कुरामा तपाई हाम्रो मनमा रहेको महत्त्वपूर्ण जिज्ञासा अब मैले मेटाउने क्रममा छु। वास्तवमा 2046 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि गठित अन्तरिम सरकारले संयुक्त राष्ट्र बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 2047 भदौ 29मा अनुमोदन गरेको दिन नै बाल दिवसको रूपमा मनाउने घोषणा नेपाल सरकारले गरेको थियो। नेपाल सरकार नेपालको राष्ट्रिय निकाय र केन्द्रीय सरकार हो। सन् 2006मा नेपाली राजतन्त्रको उन्मूलन हुनु अघि नेपाल सरकारलाई आधिकारिक रूपमा श्री 5को सरकार भनेर चिनिन्थ्यो। आजसम्म जुन ढङ्गबाट बाल दिवस मनाइएको थियो त्यसमा आधारभूत परिवर्तन खोजिएको अवस्थामा नयाँ ढङ्गबाट अधिकारमुखी समानुपातिक ढङ्गबाट सबै बालबालिकाले आफ्नो अधिकार पाउने र आफ्नो दिवसको रूपमा मनाउन सकुन् भन्ने अवधारणाका साथ राष्ट्रिय बाल दिवसको मिति परिवर्तन गरेको पाइन्छ। 2063 साल अघि सम्मको बाल दिवसको सार्थकता नरहेको तमाम सचेत जनताले महसुस गरी बाल दिवसलाई बालबालिकाको आफ्नो दिवसको रूपमा मनाउन अवधारणाको साथ संयुक्त राष्ट्रसङ्घ बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 29 भदौमा नेपालले अनुमोदन गरेको दिनलाई बालबालिकाको विशेष दिनको रूपमा आत्मसात गरी सोही दिनलाई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने निर्णय गरेको हो।
29 भाद्रलाई 2063 देखि राष्ट्रिय बाल दिवसको रूपमा मनाउने कार्यको थालनी भएको छ। त्यस्तै गरी मैले तपाईहरुलाई अर्को महत्त्वपूर्ण कुरा जानकारी दिँदैछु, जुन यहाँ चाहिँ अन्तर्राष्ट्रिय दिवसहरू छन्। यो अन्तर्राष्ट्रिय दिवसहरूमा के के अन्तर्राष्ट्रिय दिवसहरू मनाइन्छ त भन्दा अन्तर्राष्ट्रिय अहिंसा दिवस, अमेरिकाको स्वतन्त्रता दिवस, त्यस्तै गरी अन्तर्राष्ट्रिय आप्रवासन दिवस, अन्तर्राष्ट्रिय नर्सिङ दिवस, अन्तर्राष्ट्रिय नारी दिवस, अन्तर्राष्ट्रिय बाल अधिकार दिवस, अन्तर्राष्ट्रिय मातृभाषा दिवस, अप्रिल फुल दिवस, अवधि दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवस। यो थोरै यसको बारेमा जानकारी दिन चाहन्छु। अन्तर्राष्ट्रिय साक्षरता दिवस प्रत्येक वर्ष सेप्टेम्बर महिनाको 8 तारिकका दिन मनाइन्छ। यसलाई युनेस्कोले 26 अक्टोबर 1966मा युनेस्को महासभाको 14औं सत्रमा घोषणा गरेको थियो। सन् 1967मा पहिलो पटक यो दिवस मनाइएको थियो। यसको उद्देश्य व्यक्ति, समुदाय र समाजका लागि साक्षरताको महत्त्वलाई उजागर गर्नु हो। त्यस्तै विश्व एड्स दिवस, त्यस्तै विश्व शरणार्थी दिवस, भारतीय गणतन्त्र दिवस, पाई दिवस, त्यस्तै गरेर प्रणय दिवस, त्यस्तै पृथ्वी दिवस, मानवाधिकार दिवस, शिक्षा स्वतन्त्रता दिवस, विश्व आदिवासी दिवस, विश्व उपभोक्ता अधिकार दिवस, विश्व खाद्य दिवस, विश्व क्षयरोग दिवस, विश्व पर्यटन दिवस, विश्व पानी दिवस, विश्व वातावरण दिवस, विश्व सिमसार दिवस, विश्व स्वास्थ्य दिवस, विश्व हुलाक दिवस, सूचनाको हक सम्बन्धी अन्तर्राष्ट्रिय दिवस, संयुक्त राष्ट्र सङ्घ दिवस। अब यसको बारेमा पनि मैले थोरै जानकारी दिन्छु। संयुक्त राष्ट्र सङ्घको जुन दिवस छ, 1945 अक्टोबर महिनाको 24मा संयुक्त राष्ट्र सङ्घको आधिकारिक स्थापनाको वार्षिक स्मृति दिवसको संयुक्त राष्ट्र सङ्घ 1947मा संयुक्त राष्ट्र महासभाले अक्टोबर 24लाई संयुक्त राष्ट्र सङ्घको बडापत्रको वार्षिक उत्सव घोषणा गरेको थियो। जस अनुसार विश्वका जनतालाई संयुक्त राष्ट्र सङ्घको लक्ष्य र उपलब्धिको बारे जानकारी दिने उनीहरूको उद्देश्य थियो। त्यस्तै गरेर राष्ट्रिय दिवसहरूमा गणतन्त्र दिवस, यसको बारेमा थोरै हेरौँ। जनआन्दोलन 2063 62-63 को जगमा भएको निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठकले 2065 जेठ महिनाको 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। 238 वर्ष लामो शाह वंश राज परम्पराको अन्त्यको घोषणा भएको उक्त दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसको रूपमा मनाउन थालियो। त्यस्तै नयाँ वर्ष दिवस, त्यस्तै प्रजातन्त्र दिवस। प्रजातन्त्र दिवस 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश जहानिया राणा शासनको अन्त्य भएको सम्झनामा हरेक फागुन 7 गते मनाउने गरिन्छ। त्यस्तै बाल दिवस भइहाल्यो, बुबा दिवस, मातृ दिवस, राष्ट्रपति दिवस, राष्ट्रिय धान दिवस, त्यस्तै गरेर राष्ट्रिय नर्सिङ दिवस, राष्ट्रिय भूकम्प सुरक्षा दिवस, त्यस्तै राष्ट्रिय विज्ञान दिवस, शहीद दिवस अनि सगरमाथा दिवस, संविधान दिवस। देशले इतिहासमै पहिलो पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट 2072 असोज 3 गते नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072लाई हस्ताक्षर गरी अनुमोदन गरेसँगै जनताले चुनेका प्रतिनिधि मार्फत संविधान बनाउने 65 वर्ष पुरानो जनताको आकांक्षा साकार भएको हो। संविधान दिवस संविधान जारी भएको दिन सम्झनामा मनाइन्छ। हलिया मुक्ति दिवस। यसरी यी विभिन्न दिवसहरू रहेका छन्। श्रेणी दिवसहरूमा पनि संयुक्त राष्ट्रसङ्घका अन्य दिवसहरू पनि पर्छन्। हजुर, तपाईलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्रै आउनुभएको छ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको, नयाँ शिक्षक सेवा आयोगको, बिनीको, प्रासको, शिक्षक लाइसेन्सको लाइभ रेकर्डिङ क्लासहरू पनि लिन चाहनुहुन्छ भने तपाईँले दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।